नेपालमा विद्यालय स्तरीय खेलकुद तथा शारीरिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपाल विद्यालय खेलकुद महासंघ एनएसएसएफ र काठमाडौँ विश्वविद्यालय शिक्षा संकाय बीच खेलकुद पाठ्यक्रम विकासका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। एनएसएसएफ का अध्यक्ष विनोद श्रेष्ठ र काठमाडौँ विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सो अवसरमा एनएसएसएफ का महासचिव समेत रहनुभएका अन्तर्राष्ट्रिय विद्यालय खेलकुद महासंघ आईएसएफ का कार्यकारी सदस्य राजकुमार कार्की लगायतको उपस्थिति रहेको थियो। यस समझदारी पत्रले संरचित प्रमाणमा आधारित र राष्ट्रिय आवश्यकता अनुसारको खेलकुद पाठ्यक्रम विकासमा एनएसएसएफ को स्पष्ट प्रतिबद्धता र नेतृत्वलाई उजागर गरेको छ। यस सहकार्यबाट विद्यालय खेलकुद, शारीरिक शिक्षा तथा बालबालिकाको समग्र विकासलाई सुदृढ बनाउने लक्ष्य पनि राखिएको छ। समझदारी अनुसार एनएसएसएफ ले पाठ्यक्रमको आवश्यकताहरू पहिचान गर्ने, प्राथमिकता क्षेत्र निर्धारण गर्ने, विद्यालय तथा सरकारवालासँग पहुँच सहज बनाउने र विकास गरिएका पाठ्यक्रमहरूको कार्यान्वयन तथा पाइलट परीक्षणको समन्वय गर्ने प्रमुख भूमिका निर्वाह गर्नेछ। साथै महासंघले राष्ट्रिय विद्यालय खेलकुद अभ्यासमा आधारित प्राविधिक सुझाव प्रदान गर्ने र स्वीकृत पाठ्यक्रमहरूलाई आफ्नो सञ्जाल मार्फत प्रवर्धन तथा प्रसार पनि गर्नेछ। त्यस्तै काठमाडौँ विश्वविद्यालय शिक्षा संकायले शैक्षिक तथा प्राविधिक विज्ञता उपलब्ध गराउने, अनुसन्धानमा आधारित सामग्री विकास गर्ने, शैक्षिक गुणस्तर सुनिश्चित गर्ने तथा राष्ट्रिय शिक्षा संरचना र अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्याससँग पाठ्यक्रमलाई समन्वय गर्न सहयोग गर्नेछ। समझदारी पत्रमा शिक्षक, प्रशिक्षक तथा कोचहरूको क्षमता अभिवृद्धि कार्यक्रम, शैक्षिक परामर्श, विज्ञ समीक्षा, अनुसन्धान, मूल्याङ्कन तथा खेलकुद शिक्षा सम्बन्धी प्रभाव मूल्याङ्कन समेत समावेश गरिएको छ भने समझदारीको प्रभावकारी कार्यान्वयनका लागि दुवै संस्थाका प्रतिनिधिहरू सम्मिलित संयुक्त समन्वय समिति गठन गरिनेछ, जसले योजना कार्यान्वयन, अनुगमन तथा समीक्षा गर्नेछ। र यस अवसरमा एनएसएसएफ का अध्यक्ष विनोद श्रेष्ठले विद्यालय खेलकुदलाई दिगो, गुणस्तरीय र परिणाममुखी बनाउन पाठ्यक्रम विकास नै आधारशिला भएको उल्लेख गर्दै यस सहकार्यले नेपालमा खेलकुद शिक्षाको दीर्घकालीन सुधारमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको थियो। 5 वर्ष अवधिका लागि मान्य रहने यो समझदारी पत्रले संस्थागत सहकार्य, शैक्षिक उत्कृष्टता र राष्ट्रिय प्राथमिकता अनुसारको खेलकुद शिक्षा विकासतर्फको महत्वपूर्ण कदमको रूपमा लिएको छ।